सिप नभएको मान्छे फ्रीलान्स भिसामा कतार आउन चाहनुहुन्छ भने नआउनुहोस् कि। त्यसैमाथि कतारमा रहेका दलेहरूलाई 2.5-3 लाख रुपियाँ बुझाएर सिप नभएको मान्छे कतार आउनुभन्दा दिल्ली, बम्बई, बेङ्गलोर गएर भाँडा धस्काउनुहोस् के, त्यसले जित्छ के। यहाँ सिप नभएको मान्छेलाई केही काम छैन के। नेपालमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरू फ्रीलान्स भिसामा कतार आउन चाहनुहुन्छ र कतारमै रहेको दलेलाई 2.5-3 लाख, 4 लाख रुपियाँ बुझाएर कतार आउनुहुन्छ भने तपाईँले नपाएको दुःख अरू कसैले पाउँदैन कि। यहाँ सिप भएका मान्छेहरू त बिक्न गाह्रो भइरहेको छ भने तपाईँ सिप नभएको मान्छे कतार आउनुभयो भने तपाईँले जति दुःख अरू कसैले पाउँदैन कि। बरु तपाईँ नेपालबाटै राम्रो मेन पावर हेरेर मेन पावरबाट कम्पनीमा अप्लाई गरेर कम्पनीमा आउनुहोस्। कम्पनीले काम दिन्छ, खाना दिन्छ, बस्न दिन्छ। तर तपाईँ फ्रीलान्स भिसामा आउनुभयो, तपाईँको हातमा सिप केही पनि छैन भने तपाईँलाई बहुत गाह्रो हुन्छ साथीहरू। कतारमा रहेका दलेलाई 2.5-3 लाख रुपियाँ बुझाएर तपाईँ आउन चाहनुहुन्छ भने तपाईँहरूलाई तिनीहरूले कुकुर सरह बनाउँछन् के, कुकुर सरह बनाउँछन्। त्यसैले कतारमा रहेका दलेहरूको विश्वास नगर्नुहोस्, नेपालमै रहेका मेन पावरको विश्वास गरेर कम्पनीमा आउनुहोस्, त्यसले तपाईँलाई सजिलो बनाउँछ। तर फ्रीलान्समा बडा मुस्किल छ। 6-7 महिनासम्म काम नपाइकन भौतारिँदै हिँड्दाखेरि पकेट र लागेका जुत्ताको सोलै घस्किन्छ, तर काम पाउन गाह्रो छ साथीहरू।